यो भूकम्पले लडेको घर।
पहिरोले माथिबाट पहिरो आएर चाहिँ घर यसरी लगेको रहेछ, यसरी पल्टाइदिएको
ए पहिरो लडेछ।
आमा यहीँ त कस्तो अचम्म पहिरो गयो।
छ। यहीँ पहिरोले माथिदेखि पहिरो आउँदो रहेछ,
ओ my God, पानी आयो, भिज्नु हुँदैन।
पानी पनि आउनु थाल्यो। यसरी सोलर बत्तीहरू, सोलर ल्याम्प राखिदिएको रहेछ। यो
Oh my God, oh my God.
माथिबाट पहिरो आएको अरे, माथि चट्टान
अनि यहाँ त पहिरो गयो जस्तो देखिँदैन, घरमा त
उँभोबाट ठेलिएको हौ पहिरोले, चट्टानले यसरी पल्टा। यो सरकारले बनाइदिएको रहेछ यस्तो बाटो। यहाँ फेरि पैदल बाटो यस्तो घर
आउनु भएको
छोरो घर आऊ त,
घर जोडिदिएको रहेछ यसरी सरकारी बाटो अरे यो सबै।
घर आऊ त छोरो, उयो पानी
ए रिङ्की चाहिँ अघि अघि लाग्दैछ है।
राखिदिँदैन नानी, बोरा
अझै एउटा उता यस्तो गाउँ रहेछ, धेरै पक्की घरहरू यस्तै बाटाका साइडमा बनिँदा रहेछन्। लु जाउँ, पानी आयो, पानी आयो। नानी छि छि छि, धुलो छ धुलो छ, लु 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 कुद्ने काम गर्नु नगर्नु, टाउको सबै हुन्छ। यस्तो रहेछ। पानी पऱ्यो, हामी चाहिँ फर्क्यौँ। अलि परसम्म जाने योजना थियो। आइज रिङ्की, आइज रिङ्की, आइज। यो रिङ्की चाहिँ यो केटाकेटीको बेस्ट फ्रेन्ड भएकी चाहिँ।
रिङ्की ल हिँड रिङ्की, हिँड, पानी पऱ्यो, हिँड, बाई बाई छोडिदियो।
यो भत्के घर जाउँ कि जाउँ भनेर हामी यहाँ यसरी हेर्न आएको। यो प्राइभेट घरहरू यहाँ दुई तिनवटा घर र एक दुईवटा जनावरहरू मरे अरे, दिउँसो लडेको पहिरो थियो अरे 2017 सालमा अरे, कति 5 वर्ष भएछ। यहाँ चाहिँ यस्तो गल्ली पनि सरकारले बनाइदिँदो रहेछ होइन।
यहाँनिर पिल्लर बगाएर ल्याएको रहेछ नि त, पिल्लर बगाएर ल्याएको रहेछ।
यसरी पिल्लरहरू भग्नावशेषहरू यसरी छ है, यसरी लडेको छ यी घर, तल पुगेछ पल्टेर है। घरको जगहरू पिल्लरहरू। पानी परेर हामी चाहिँ फर्क्यौँ, अलि परसम्म गइन्थ्यो होला। यस्तो अम्लिसो बारीहरू, यस्तो बाटो सिँढी सिँढी बनाइदिएको हुँदो रहेछ, बाँसघारी।
हाम्रो तलको भित्र पहिरेनीको तल जाने नि यस्तै बनाइदियो हुन्थ्यो सरकारले बाटो।
हाम्रो घरबाट स्कुल जाने चाहिँ बनाइदियो हुन्थ्यो। छोरो भन्ने हौ, कुटेको क्या, फर्केर आएन त।
त्यहाँ दाइलाई जिस्कायो भने
ओ यो माथि त्यही त बाटो हो, अस्ति हामी घुम्न गएको बाटो थियो नि त। हेर त छोरो, माथि उता घर भएको ठाउँमा, ए त्यो माथि घर भएको ठाउँमा चाहिँ अर्को रोड छ, एउटा उँभो गाउँ जाने रोड अरे त्यो। हामी अस्ति घुम्न गएको थियौँ छोराछोरी र म। ओ त्यो माथिबाट लडेको छ हेर त पहिरो,
अब्बै बिचरा
ओ त पहिरो लडेर चाहिँ आएर घर बगाएको रहेछ, त्यस्तो रहेछ है। अब यहाँबाट गाउँ छ, यो बाटो हो नगर।
यता
यहाँ घरहरू छन् यस्तै, यिनै घरका लागि बनाइदिएको बाटो रहेछ यो। चट्ट ठुलो बाटो चाहिँ यहाँ निकाल्न रहेनछ, जग्गा पाएनछ सरकारले। यस्तो सानो बाटो भए पनि पक्की बनाइदिएको हुँदो रहेछ।
त्यहाँ चाहिँ बाटो
यसरी घरहरू छन्, उ त्यहाँ पनि घर जानलाई बाटो बनाइदिएको छ सिँढी।
उता आउने मामा घर जाने बाटो जस्तो
यो तल कैँजाले मामाहरूको घर जाने बाटो रहेछ, तल पारी हो। त्यो डाँडाबाट तल रम्फू खोलाको छेउमा अरे, अरेमै सीमित भयो, योपालि जान पाइएन। यसरी हामी फर्किँदैछौँ यो सरकारी बाटोबाट, गल्ली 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 यसरी घर जाने बाटोहरू बनाइदिएको छ।
छोरो
घर घर यसरी चट्ट गल्लीहरू, पक्की गल्लीहरू बनाइदिएको रहेछ।
पर्खिनु न मलाई, मेरो बेटो पर्खिनु न हौ।
यो घर, यी एउटा घर छ, यी अस्थायी घरहरू होला नि सबै। बाटो चाहिँ यही हो, यस्तो बाँसघारी छ है, हाम्रोतिरको जस्तो, फिक्कलतिरको जस्तो झझल्का हुने। यहाँ बाटो है, यो पक्की घर ठुल्ठुलो, यही बाटोको भरमा यता यता घर बनाएको छ है। यो गाउँ बस्तीभित्रको घर। यहाँ गाडी चाहिँ यहाँ आइपुग्दो रहेछ। पर मामाहरूकैतिर पार्किङ गरेर गाडी यता आउँदो रहेछन्। छोराछोरी चाहिँ कुद्दैछन्। यत्र यत्र घर बनाएको छ है बस्नका लागि।
हजुर
अलि छिटो हिँड, ट्याप्प ढाड मात्रै देखिन्छ। यहाँबाट मामाहरूको यो गोठ देखियो। मामा कुटीसुटी काट्दै हुनुहुन्थ्यो अघि। यहाँबाट मामाहरूको घर पुग्न आँट्यो। यहाँबाट अब यहाँ छिमेकीहरूको घर आयो है, छिमेकीहरूको घर। यो सरस्वती दिदीको घर, मामाहरूको छिमेकी। यो पल्लो यहाँ को को सरहरूको टिचरहरूको घर अरे। यो गल्ली गल्ली हामी फर्किँदैछौँ। यो गोठ मामाहरूको यतातिर इस्कुसहरू सब मामाहरूको। यो रुख पनि मामाहरूकै होला त नि। यहाँ सबै कम्पाउन्ड गरेको छ। मुनि सबै उँधो मामाहरूकै घर साउजीको पर्छ। यो सरहरूको घर अरे। यहाँबाटै मामाहरूको घर चाहिँ त्यो आयो। यो गोठ, यो पानीको ट्याङ्की, त्यो घर, अम्बक, रातो अम्बक।
This is red
अनि यसरी चाहिँ यो छिमेकीहरूको घर। ए छिमेकीहरूको घर। छोराछोरी यहाँ पुरै, ए छोराछोरी चाहिँ कुकुर र बिराला खेलाएर
कहाँ?
ए
ल
झगडा गऱ्यो भने तिमीहरूलाई।
हामी त जाने अब।
यो मामाहरूको घर यही हो। यतापट्टि किचन, त्यहाँ बाथरुम, परतिरपट्टि स्लिपिङ रुमहरू, यहाँ तल आँगन, यहाँ पार्किङ स्थल रहेछ यो।
अब यहाँको ओइ, अब यहाँको अङ्कल आन्टी आउनु, अब के भन्नुहुन्छ उता छिटो।
यहाँबाट चट्ट गएर यो पार्किङ गरिएका छन् यहाँ गाडीहरू, छिमेकीहरू। यहाँबाट मूल गेट भयो, यहाँबाट चट्ट पसिन्छ। यसरी गइयो। यो चाहिँ मामाहरूको घर। यहाँ बाख्रा छन्, यहाँ बाख्रा दुईवटा बोका र पाठी रहेछन्, राम्रा राम्रा छन्। आइज बोका पाठी मजाका छन्। ए एक जोडी बोका पाठी रहेछ नि। ए ओइ गुन्डे उता जा। ए यिनीहरू चाहिँ छिल्का सब्जीका केलाको छिल्का भातहरू खाएरै बाँचेका छन्। यसरी चाहिँ मामा घरबाट हामी भोलि फर्किँदैछौँ। यी भान्जी बनाउँदैछ चढिन् सिँढीबाट।
अन्त
मामा गोबर सोरेर आउँदै हुनुहुन्छ।
दुईवटा घर लडेको देखेपछि पानी आइगयो।
दुईवटा त होइन, पाँचवटा पो लड्यो।
त्यहाँ दुईवटाको अवशेष मात्रै देखिँदो रहेछ नि।
त्यो जङ्गलले छोपिहाल्यो।
मामाले यहाँ चोकर, यस्तो चोकर हुँदो रहेछ यहाँ।
भाइ
यो चाहिँ के हो?
मलको यो त मलको चोकर त ऊ
ए मलको च्याख्ला पो रहेछ त। च्याख्ला यस्तरी निकाल्नु हुँदो रहेछ। अनि यहाँ यस्तो पाइँदो रहेछ यो परालको चाहिँ चट्ट काटेरै बनाएको, यस्तो बजारमै किन्न पाइँदो रहेछ है परालको कुटी बोरा बोरै।
पानी पऱ्यो फर्किनु।
कति पर्छ अरे मामा एक बोरालाई?
650, 650।
हजुर 650 आइसी पर्दो रहेछ एक बोरालाई। यत्रो बोरा छ।
यो 1200 पर्छ।
त्यो चाहिँ के हो?
यो चाहिँ चोकर यस्तो उहाँ पनि गाउँको यो होला तपाईँहरूको आउने यही
दा गहुँको? ए यही यो चोकर त हाम्रोमा नि हुन्छ।
हो।
हाम्रोमा चाहिँ यसलाई कति पर्छ भने 2000 जति बोराको पर्छ।
यस्तै बोरा
50 केजीको।
यो 40 केजीको,
50 केजीलाई 2000 पर्छ।
यो 1250 पर्छ।
1250 40लाई भने त यहाँ पो अलिक महँगो पर्छ। यहाँ अलि माथि ढुवानी लाग्यो नि त।
त्यही हो नि, तर त यसलाई 500-600 पर्छ नि।
इन्डियाबाटै जान्छ क्या हाम्रोतिर पनि जान चाहिँ
ए हो र,
हो कि गाउँको खेती त बढी इन्डियातिरै हुन्छ नेपालमा भन्दा।
पन्जाबमा बेसी हुन्छ। अन्त
ब्रान्डहरू चाहिँ नेपालमै बन्छ। यी गाईहरू, यो मुडुली रहेछ। यो बिमा गर्नुभएको छ मामा?
हजुर हजुर,
यो बिमा गर्नुभएको हो नि गाई नि, मुडुली गाई। अनि त्यहाँ अर्की गाई छिन्, ऊ कसले खाँदैछिन्। त्यहाँ बाछो रहेछ, कराई पालिन् त।
अहिले किन कराउँदैछ? बेला बेला कराउँदैछ।
मामाले गोबर सोरिसक्नु भएको छ, अब दुहुने होला। मौरी त होइन नि मामा त्यहाँ के हो?
त्यो होइन, त्यो गाई उँधो र उँधो बसेर ठुटो राखेको लडाएको छ।
ए
त्यो यसले ठिक ठाउँमा हग्छ कि
यसरी इस्कुसहरू हजुर। ए
मेरो ठुटो राखिदिने रहेछ, लडेछ यसले।
यताउता नसरोस् भनेर।
यहाँ माथि हग्छ नि, बाछाले यता हग्दैन चाहिँ नभए हिलो बनाउँछ।
ए ए इस्कुसहरू यहाँ कुटी काट्दै हुन्छ, यहाँ खोले पकाउँदै हुनुहुन्छ है।
यहाँ माथि अलैँची सुकाएको छ।
ए यहाँ भारमा ए अलैँची त रहेछ त, अलैँची सुकाउनु भएको रहेछ। ए अस्तिदेखि हो मामा?
अस्तिदेखि
ए अब त सुकेन
अलिक सुकेको छैन, तर एक दिन भ्याएको दिन चाहिँ आगो लगाएर तताएर
अलैँची। यो खोल्से अलैँची हो कि सुक्खा अलैँची?
सुक्खा हालेको उस्ती।
ए हाम्रोतिर त जिरमाले सलकपुरे भन्छन् नि।
मधेसमा हुँदो रहेछ अहिले।
अँ हो त। यसरी